धेरै वर्षपछि यो शताक्षी धाममा आज आइपुग्यो घुम्दै। यहाँ यो यस्तो राम्रो एउटा शिवलिङ्ग बनाएको रहेछ। यो चाहिँ सबै रुद्राक्षका दानाहरूबाट बनेको छ क्या यस्तो। रुद्राक्षका दानाहरूको मालाबाट यो बनाएको छ भनेपछि यो त कति लाखवटा दाना छन् होला यसमा क्या। यो यस्तो मेहनत त यसमा कति मेहनत भयो होला यो दाना भेला गर्नु, यो नक्सा अनुसार बनाउनु, यो रुद्राक्षका दानाको प्रयोग कति राम्रो भएछ त। लु हेर्नु है, यहाँ यो नजिकबाट हेर्दाखेरि चाहिँ एक एकवटा दाना गर्न सकिन्छ क्या यसमा। यो परबाट हेर्दा चाहिँ के हो जस्तो, तर यो नजिकबाट हेर्दा चाहिँ यस्तै एक एकवटा दाना छन् क्या यहाँ। एक एकवटा दानाहरू यसरी मिलाएर, यसरी मिलाएर यो माथिसम्म यस्तो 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 गरेको चाहिँ यसै यस्तो खालको मलाई बडा मन पर्यो, रमाइलो लाग्यो क्या यो दानाहरूको प्रयोग होइन। नेपालमा अब रुद्राक्षको खेती हुन्छ, व्यवसाय हुन्छ, पेसा हुन्छ, त्यसको उपयोगका तरिकाहरू यो पनि एउटा हो नि त। यो बहुत मजा लाग्यो, राम्रो लाग्यो। रुद्राक्षको शिवलिङ्ग बनिएको रहेछ, यसको कथा भन्नुहोस् न, यो कसरी कसले किन बनाइयो, कति रुद्राक्ष बनाइयो, के छ यसको?
हजुर, साह्रै धेरै धन्यवाद हाम्रो श्रद्धेय आदरणीय कृष्ण धरावासीज्यू। यो गोलोक गोवर्धन गौशाला श्री शताक्षी धाममा अवस्थित छ। यो चाहिँ 1.25 करोड रुद्राक्ष दानाहरूबाट निर्माण भएको हो। यो 1.25 करोड रुद्राक्ष दानाहरूबाट यो निर्माण भएको।
1.25 करोड।
यो 51 फिट अग्लो छ र वस्तुतः यो सबैभन्दा ठुलो रुद्राक्षबाट बनेको शिवलिङ्ग भनेर पनि चिनिन्छ अहिले। यो गोरक्षा महोत्सव 2081 प्रत्येक वर्ष गोरक्षा महोत्सव आयोजना हुन्छ। त्यो आयोजनामा नयाँ केही न केही कार्यक्रम भइरहेका हुन्छन् र यो वर्ष पनि गोरक्षा महोत्सव 2081ले यो तयारी गरेको हो। श्रद्धेय यसैपालि श्रद्धेय पूज्य नन्दकिशोर भारद्वाजजी महाराजज्यूले मार्गनिर्देशन गरेर यो बनेको हो।
यो चाहिँ यसै पालिको हो?
यो बनाउन चाहिँ हामी गोलोक गोवर्धन गौशालाका परिकर हामी सबैले मिलेर बनाएका हौँ। यसलाई 2 महिना लागेको थियो बनाउनका लागि भने यसका लागि खर्च पनि लगभग 17-20 लाख आएको छ। अरू यो पूर्ण धार्मिक रूपमा छ। पर्यटनको पनि विकास होस्, धार्मिक क्षेत्रमा पनि व्यक्तिहरूको आगमन होस् र धर्म रक्षाका लागि पनि रहोस्। धेरै कारणहरू छन्, मैले छोटकरीमा यहाँलाई जानकारी।
धन्यवाद, लु साह्रो खुसी लाग्यो।
सर, गुरु बोलाइदिनु।
ए
ए हजुरहरू आउनु त एकचोटि, खोइ हाम्रो व्यवस्था भाइ।
ए धारावासीजी, तपाईँका साथी अरे त म त अनि धारावासी नाम सुन्दा मात्रै
हजुर नमस्कार।
झसङ्ग भएँ।
झसङ्ग हुनुभयो।
नमस्कार।
त्यहाँको नमस्कार कि यता नमस्कार?
त्यता नमस्कार, यहाँ पनि छ क्या, यसबाट पनि नमस्कार हुँदैछ, यसबाट पनि नमस्ते हुँदैछ।
एकैचोटि धारावासीको भला।
हजुर हजुर।
गोविन्द ढुङ्गाना। आमामामामामामा, पढ्छु नि हौ,
यहाँहरू स्टाफ हौ
हजुर
भाइ
पढ्छु।
कृषि विकास ब्याङ्कका।
अफिसरै अफिसर।
ल।
ओहो, मेरो साथी
तपाईँहरूले सँगै एउटै ब्रान्चमा पनि काम गर्नुभयो र?
होइन, एउटा परेन हाम्रो,
ब्रान्च होइन, ब्रान्च होइन, तर हामी
एउटै संस्था भयो नि त,
साहित्यिक माहौलमा हामी सँगै।
एउटै सम्प्रदायका?
एउटै सम्प्रदायका माताजी आउनु हजुर।
एउटै संस्था।
ए।
त समाउनु पर्यो नि आउन त।
म आउँछु नि।
खोइ कुमारजी,
खोइ भाइ
कुमारजीलाई बोलाउनु त।
अरू पनि आउनु नि, नानी बाबुहरू पनि आउनु।
सबैजना आउने यहाँ, सबैजना। यसरी बस्ने ठाउँ चौतारी, मान्छेहरू आउने बस्ने रमाइलो गर्ने। त्यहाँ उतो गोलोक धाम भन्ने रहेछ। यहाँ चाहिँ अब पशुपालन, गाई पालन एकदम राम्रो भएको छ। यी गोलोक धाम भनेको रहेछ। यहाँ भजन भइरहँदो रहेछ, मान्छेहरू आउने बस। यसको खिच्ने चाहिँ यो चाहिँ मजा लाग्यो क्या मलाई। यो अघि उतापट्टिबाट खिचेको थिएँ, अहिले यतापट्टिबाट खिचेको। यो यसको चाहिँ यो छ महत्त्व। दाना एक एकवटा दाना छन् क्या, रुद्राक्षका दानाहरूले एक एकवटा दानाबाट बनाएको यो माला हो। अनि ती मालै मालाहरूको यो शिवलिङ्ग बनाएको छ क्या। छेउबाट हेरेपछि मात्रै, परबाट हेर्दा चाहिँ के हो के हुन्छ, छेउबाट हेरेपछि चाहिँ यस्तो दाना रुद्राक्षका दानाहरू, यी रुद्राक्षका दाना यस्ता कति होला नि त यसमा? ए, एक मुखे दाना, कति मुखे दाना, के के भन्छन् मान्छेले। अब यो कति मुखे हो भने थाहा छैन, तर यो दानै दाना मिलाएर यो चाहिँ शिवलिङ्ग बनाएको रहेछ। यहाँ चाहिँ यस्तो खालको कतिसम्म यो राम्रो लाग्यो यो मलाई। पर शिवजी यता फर्केर बस्नुभएको छ। यो शिवलिङ्गतिर परबाट शिवजीले हेरिरहनु भएको रहेछ। अनि यसरी हेर्दाखेरि शिवजी यत्रो ठुलो भएर बस्नुभएको छ। यत्रो ठुलो शिवजी, यो शिवलिङ्ग, ठुलो शिवलिङ्गलाई हेरेर बस्नुभएको रहेछ। ल, यो धार्मिक पर्यटनको लागि चाहिँ अब झापाको यो झिझिलेबाट उत्तर लाग्नुपर्छ पहाडको फेदीमा। यो अब शताक्षी धाम यो धेरै पुरानो हो। यहाँ मासतिर चट्टानहरू छन्, पानी बग्छ त्यहाँ। यहाँको पानीमा चाहिँ बिरे नुनको गन्ध आउँछ, तर खाँदा चाहिँ पानीको स्वाद त खल्लै हुन्छ, तर बास्ना चाहिँ बिरे नुनको बास्ना आउँछ त्यहाँको पानीमा। हुन अब त्यो हिसाबले हेर्दाखेरि के दिन्छ भने बिरे नुनको खानीबाट त्यो पानी निक्लेको हुनुपर्छ, तर त्यसलाई अब खानीको रूपमा प्रयोग नगरेर त्यसलाई चाहिँ अब भक्तिकोतिर लगेर तीर्थ बनाइयो। अनि त्यो पानी बग्दा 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 चट्टानका खेर चाहिँ कतै गाईका थुन जस्ता के चुचाचुची देखिन्छन्। तिनलाई चाहिँ अब यहाँ गाईका थुन छन्, गाईको थुनबाट दुध पानी चाहिँ दुधको रूपमा झर्छ भन्ने विश्वास गर्दा गर्दै यहाँ ठुलो गाई पालन गर्ने एउटा चाहिँ गौशाला स्थापना भएको छ। यो गौशाला गाईहरू पालेका छन्। यी ठुल्ठुला सिङका विभिन्न जातका गाईहरू रहेछन्। यहाँ बलिया न बलिया गाई जङ्गलमा गएर चर्छन् आउँछन्। यहाँ कति चाहिँ अब मानिसहरूले यी गाईको सेवाको निम्ति खानेकुरा ल्याइदिन्छन्। आज हामी पनि यहाँ यी गाईहरूलाई चाहिँ खानेकुरा लिएर आएका छौँ। प्रतिमाले चाहिँ यी गाईहरूलाई खानेकुरा खुवाइदिनु भनेर पनि अनुरोध पठाएको हुनाले अनि उसको अनुरोधलाई पनि हामीले सँगसँगै लिएर आएका छौँ र यी वस्तुहरूलाई आज हामी खानेकुरा खुवाउँछौँ। यिनीहरूको चारोको व्यवस्था गरेर जान्छौँ यहाँबाट। त्यहाँ पर एउटी गाई चाहिँ धेरै बुढी भएछन्, दुब्ली रहेछन्, करङ मात्रै देखिँदैछन् क्या। एउटी गाईको चाहिँ हेर्नु नि करङ मात्रै छ, बुढी भएछन्, दुब्ली दुब्ली भएछन्। अझ पर कि झन् दुब्ली हो। उमेरले अवस्थाले दुब्लाउनु त पाइयो, तर धेरै बलिया बलिया पनि छन् यही। यस्ता ज्यान भएका मकदुरे पनि छन् यही गोरुहरू, साँडेहरू पनि छन् यस्ता दरा दरा यस्तो छन्। यस्तो देखियो है यहाँ। कति कति के के ल्याइयो अरे भाइ यहाँ?
यहाँ 1450 किलो मकैको पिठो, अनि 150 किलो नुन, अनि 100 किलो सक्खर, 36 किलो चना।
चना।
यति चाहिँ यहाँ भिजाएको चना पनि छ, 36 किलो चना।
यो के केले खाने भयो त अब यहाँ?
यो गाईबस्तुको लागि हो। यो चना चाहिँ जति पनि चना छ यो चाहिँ बाँदरहरूको लागि हुन् होइन, बाँदरहरूको संरक्षणको लागि, र अरू चाहिँ यहाँ भएका गाईहरूका लागि।
गाईलाई।
हाम्रा नानीहरू प्रतिमा र गाई अब
यहाँ गाई चाहिँ कति छन् केही थाहा छ हामीलाई? थाहा छैन है गाईको सङ्ख्या।
होइन, पानी अलिअलि लाउनु। चना बाँदरलाई
भनेपछि जम्मैजनाले आज गाईलाई खुवाएरै जाने भयो त।
पुग्छ पुग्छ, गर्दैन त्यो कसले सखरा भयो।
अब यो चाहिँ वस्तुलाई गाईलाई एक एक गाँस खुवाएर उद्घाटन हामी गर्छौँ।
यो त 108 बनाउँदा त कुरो हुन्छ, डल्लै हुँदैन यो।
बाँकी यो चिज पछि खुवाउनको लागि हामीले धामलाई समर्पण गरेका छौँ। यी गाई छाप मकैको च्याख्ला एउटा बोरामा 50 केजी हुँदो रहेछ। यति चाहिँ 14.5 क्विन्टल ल्याएको छ।
यसमा हाल्यौ,
र अब हामी चाहिँ आफैले एक एकवटा गाईलाई खुवाउने हाम्रो
यहाँ गाईले दिन्छन्, त्यहाँ दिन्छन् गाईले ठेलेर लडाएर यो एउटैले तानेर लिएर हिँड्छ।
कहाँ यो त राख्न सकिन्छ त?
हो र, त्यसो यहीँबाट बनाएर लानु पर्यो।
होइन, पिठो चाहिँ पोल्नु त।
बनाउनु त
ल यहाँ बाँदरलाई आज चना खुवाउने कार्यक्रम छ हाम्रो। ऊ पर भाइले कुमारले चना दिइरहेछ है। साना साना बाँदरका बच्चाहरू भर्खर थाहा पाउँदैछन् कि आउँदैछन् अब एक एकजना गर्दै। ऊ पर पनि छन्, एउटा एउटा गर्दै आउँदैछन्। त्यहाँ राखिदिनु न, भागिहाल्छन् नि। हो त्यहाँ राखिदिनु। हो पर जा पर जा। ए डिस्टर्ब नगर नि त उसलाई, रिसाउँछ नि त ऊ। अनि छेउछेउ जान्छ भने रिसाउँछ नि ऊ पनि। उसले खाना आँटेको ठाउँमा डिस्टर्ब गरेपछि
त्यो सानो
उसले बुझेन कुरा।
तिनीहरूले के थाहा पाउँछन् मलाई दिन आएको भने, मेरो खोज्न आएको भन्छन् नि।
दिन आएको ए
झगडा झगडा झगडा
झगडा भयो त, ऊ कसले जित्ने भन्ने भयो त्यहाँ।
जाँतै बाँदर। अनि कम त
ऊ परबाट एउटा आउँदैछ, ऊ आउँदैछन् अब साना साना बच्चाहरू।
यहाँ टिप्छ अब।
ए ऊ अगाएर गएर मोटरसाइकलमा चढ्यो एउटा चाहिँ। ऊ
मलाई त डर लाग्छ, मेरो पनि यसरी नै तानेका छन् कि।
तिमी डराउँछु नडराउनु क्या त्यसरी।
के भयो?
अब आयो त झम्टेर के गर्नु?
ए
बिचरा कति माया लाग्दा नि यिनीहरू क्या, तर यिनीहरू मलाई कति माया लाग्यो।
लानु न एउटा बोकेर घरतिर।
हेर्नु यहाँ यस्तोमा कति अड्काइरहेको छ घाँटीमा।
लोभले नि
भरे खाने हो नि त झिकेर, अनि त्यहाँ राख्छ अनि भरे खान्छ नि।
त्यस्तो पनि हुन्छ।
सबै त थैली हो उसको, त्यो खानेकुरा राख्ने। सबैले उहाँ च्यापु भर्दैछन् क्या, च्यापु।
च्यापुमा हाल्दैछन् क्या।
अँ
त्यो ठुलो भएको होइन, भँ भँ गर्दैछ।
ऊ आउँदैछन् परबाट, अरू पनि थाहा पाएर आउँदैछन् क्या। ऊ अरू अरू पनि आउँदैछन् थाहा पाएर खानालाई। ऊ लु हेर्नु कति आइसक्यो, कस्तो छिटो टिपेका हेर्नु त।
च्यापुमा हाले हेर्नु न यहाँ, उनीहरूको गाला मुनि कति राम्रो छ, सबै बचेर रहेछन् कि उनीहरू।
अँ यो चाहिँ आत्तिएर धेरै धेरैवटा एकैचोटि हाल्दैछ क्या, धेरै धेरै एकैचोटि हाल्दैछ उसले चाहिँ नि, एउटा दुइटा होइन। च्यापु भरियो अब हिँडौ पनि। ऊ कतिवटा हाल्दैछ क्या उसले एकैचोटि, चार पाँचवटा हाल्छ उसले चाहिँ।
जानु, तपाईँको साथीसँग
अँ यो पनि यसले पनि ए
डर पनि त लाग्छ नि मलाई।
आत्तिएर क्या धेरै भयो, के गर्नु के गर्नु भएको हेर्नु नि, उहाँ भ्याउँदैन कि क्या हो भनेर। लु हेर्नु। ओ
यिनीहरूलाई देखाएर ल
ल के चाहिँ
तपाईँहरूको बनाइदिन्छु नि म सानो।
पर जाने है, म त अर्को घाँटीमा चढ्यो के अरे।
ल
लु लु त आयो। अँ
ल
ल ल
बा जानु त छेउमा, म खिचिदिन्छु।
हामी दिउँ।
मैले अघि कस्तो मजाले टिपेको थिएँ,
ए यहाँ लु कहाँ
होइन हातमै दिएको थिएँ मैले। हेर्नु कति पोको पारिसक्यो त्यसले। आमामामा
हतार हेर्नु न, राखिदिनु।
आमा त्यसले टोक्छ है अहिले।
अँ
खै आउँदैन।
राखिदिनु, अब भुइँमा राखिदिनु, टपक्क राखिदिनु क्या भुइँमा, भागिहाल्छ नि, डराउँछ नि। हो त्यहाँ राखिदिनु न। हो आइगयो नि ऊ
ए मुठी
त्यही त एकैचोटि।
ठुलो मान्छे ठुलो आयो।
है यो चाहिँ खतरा छ है ऊ, यसले त झ्यापै हान्दिन बेलामा।
खतरा छ यसले त झ्याप्प झ्याप्प पार्छ है। अघि उता पनि हल्ला
बलियो छ नि त।
अघि मसँग झम्टिने कुन हो?
गर्दै थियो।
यही त हो नि।
ए कुन चाहिँ हो कुन चाहिँ नि, तिमीलाई माया गर्यो कि धेरै त्यसले।
अँ
यो एक्लै खाँदैछ ऊ त्यो।
त्यो नाम राख्नु नि त, एउटा एउटा नाम सबैको राख्नु।
रातो दिपादी रातो रातो भयो त।
ए अलिकति बोकर दिइहाल।
यो मजाको छ क्या, यो सानो शान्त छ, यो शान्त छ, एक्लै खाइरहेको छ ढुक्कले।
जुत्तालाई दुईचोटि
खोल्सी, यो खोल्सी नै खोल्सी जाने। हुन्छ हुन्छ ल।
कति दिइसक्यो त? तल पनि त छ नि बाँदर।
तलको लागि दिने अब उहाँले भनेको ठाउँमा लगेर।
अँ अँ गर्दन भाँचेको रहेछ बिचरा यसको।
यो गाई आयो, हेर्नु न गर्दन मान्छे बिचरा।
धेरै निर्माण कार्यहरू भइसकेको छ यी। यहाँ धारा रहेछन् पानीका।
ए यहाँ चाहिँ पानीका धारा जस्ता, खोइ धारा जस्ता त देखिन्छन्। पानी चाहिँ कहाँबाट आएर झर्छ र त्यहाँ? ए यो चाहिँ खासमा शताक्षी धाम भनेर भनेको चाहिँ यहाँभन्दा माथि जानुपर्छ। अनि माथि चट्टान छन्, पानी झरिराखेको छ है। अनि हिँड्दै हिँड्दै गएर त्यो त्यहाँदेखि चाहिँ निर्माण कार्य खासमा यस्तै छोडिदिएको छ प्राकृतिक। यो चट्टान माथि गएपछि ठुल्ठुला चट्टान छन् त्यहाँ, नुनको बास्ना आउने पानी झर्छ त्यहाँ। अनि त्यो पानी बग्दा बग्दा चट्टान खेर गाईका थुन जस्ता भएका छन्। अनि त्यसलाई भक्ति दृष्टिकोणले यो गाईको अवतार भन्छन्, के भन्छन्, दुध चढाउँछन्, के गर्छन्। अनि त्यही कारणले शताक्षी धाममा गाई पालन, पशु संरक्षण, गाई संरक्षणको एउटा अभियान चलाएर यहाँ अहिले 600वटा गाईहरू पालिराखेको रहेछ। आज हामीले त्यहाँ ती गाईहरूलाई केही खानेकुरा ल्याएर समर्पण गऱ्यौँ। यहाँ आज गाईलाई यहाँ खानेकुरा खुवाउने कार्यक्रम भइरहेछ। यो सबैजनाले कुमारले खुवाइरहेछन् उसले। यति धेरै गाईहरू छन् यहाँ जम्मा। यो गौशालामा जम्मा 600 गाई छन् अरे, धेरैवटा गोठ छन् पुरा। त मसँग छैन, यो मसँग माग्न आइरहेछ, यो मसँग माग्दैछ। खोइ त यहाँ हेर्नु कसरी माग्दैछन्।
यहाँ हेर्नु दाजु कसरी खुवाउनु पर्दो रहेछ, यहाँ हेर्नु है।
खोइ त अनि, खोइ त अनि।
हेरेको एकछिन यहाँ यो लड्डु बनाउँछु म। हो।
यी बलिया बलिया जितेर आउँछन् क्या छिटो छिटो खान।
अनि यहाँको यत्रो के हुन्छ?
यहाँ जम्मा 600 गाईहरू छन् अरे यहाँ, 700 गाईहरू छन्। अब केही गाईहरूलाई हामीले चाहिँ यसो खुवाए जस्तो गरेको, तर हामीले सबैलाई खान पुग्ने के अरे यो मकैको पिठो र मकैको च्याख्ला, नुन, सक्खर के के ल्याएर धाममा हामीले जिम्मा दिएका छौँ। हामीले सामान्यतया एक एकवटा लड्डु यिनीहरूलाई खुवाए जस्तो गरेर उद्घाटन मात्रै गरेको हो। यो प्रतिमा र ज्वाइँले उहाँहरूले अमेरिकाबाट हामीलाई यो गोसेवाको लागि यो अनुरोध पठाएको हुनाले हामीले त्यो गऱ्यौँ। त्यो मन्जुजी ल
खायो भयो लु छैन, यत्रो लामो जिब्रो निकाल्छ।
नाकमा दलिदिएर के हुन्छ बिचरा। ल
यहाँ त अम्लो यस्तो पारिदियो।
खोइ एउटा डल्लो मलाई पनि दिउँ दिउँ। खोइ नातिनी एउटा डल्लो ल्याउ त बाबु।
यहाँ यो अब सानो बाछीलाई खुवाउनु नि
ल ल झर नि भुइँमा त्यो टिपौँ टिपौँ टिपेर खुवाउ न।
यो लामो जिब्रोलाई
यो सानो बाछालाई चाहिँ खुवाइदिउँ खोइ।
म त सक्दिनँ, डर लाग्छ।
ल हो लु मैले सानोलाई खुवाइदिएँ, लु खुवाइदिएँ तिमीलाई। लु
डर लाग्दो रहेछ। लु भयो।
त्यो जिब्रोले तान्न खोज्छन् कि अनि ल हेर्न त खानाको लडाइँ।
दाजु सर्ट भिडियो गर्नु न एउटा, छोटो भिडियो गर्नु न एउटा।
ल
ऐ नचला हजुर, खुवाएँ नि, डर लाग्यो नि त नि, डर लाग्यो।
ल ल उयो ल हो ल भयो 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 ल ल ल ल
ल भयो भयो, अर्को आयो फेरि।
ल नानीले खुवाएको फाल्दी हालेर कहाँ हुन्छ त?
अब हाल्यो हाल्यो हाल्यो
उयोलाई एउटा खुवाइदिनु त हो त्यसलाई, सानोलाई सानोलाई हो त्यसलाई, हो त्यसलाई चाहिँ ल भएन नि त्यो त। गुरुलाई गुरुलाई दियो, गुरुलाई लु गुरुलाई दियो। यो सानोले पाएन नि।
यो सानोलाई दियो चाहियो क्या, यो सानोलाई, यसलाई चाहिँ चाहियो। एउटा लड्डु ल्याउँ त, यसलाई दिउँ।
नामले निस्केछ।
ल। ए कति कति
ए नानी यता
ए खण्डकाव्य आइसकेको रहेछ नि त।
धेरैवटा छन् नि, यो के एउटा हो यो त।
अगाडि मेरो त अब उही
खोइ म यसबाट एउटा पङ्क्ति सुनाइदिन्छु हजुरलाई।
जे भए पनि आफ्नो हो,
हजुर
आफ्नो हो।
आफ्नो हो, हुँदै नहुनु र हुनुमा।
उहाँले साह्रै कायदा लेख्नुहुन्छ, म एउटा पङ्क्ति सुनाइदिन्छु ल।
हजुर, भित्रको कुरा
आमामामा, म त्यत्रो वर्ष जागिर खायौँ, अफिसर पनि भयौँ
हो त नि, हो नि,
ए
है, अफिसर भएर छोडेको नि।
हो त नि।
अनि
कति सालमा दाइले छोडेको?
मैले 60 सालमा, 60 साल चैत 15 गते,
त्यही त, म चाहिँ 67मा।
ए
ए बेला सँगसँगै सँगसँगै छोडेको रहेछ।
निकै 67, 7 वर्षपछि
ल।
हो त।
गाई हाम्री सरल जननी विश्वमाता यिनै हुन्। गाई हाम्री सरल जननी विश्वमाता यिनै हुन्। हुन्थ्यो गाई यसरी नभए विश्वको दुर्दशा कुन।
अलिक त्यो छेउमा आउनु पर्यो कि झोला।
हुन्थ्यो गाई यसरी नभए विश्वको दुर्दशा कुन। भन्ने हेक्का जन्म नभए मान हाम्रो हुँदो हो। जन्म्यो जहाँ उस जमिनमा मर्न लौ पाइँदो हो। धेरै लेख्नु भएको छ उहाँले, हजुरले पढ्नु होला है आफै।
हजुर ल दाइ, मैले लिएँ अब।
यो उहाँलाई दिउँ।
यहाँनिर फेरि मेरो नि महाराजीले राखिदिनु भएको रहेछ कि यहाँ बुढी गाईको के जति पुकार छ, कहाँ छ एक सय कति
छ खै म
अगाडि नै अगाडि नै अगाडि नै अगाडि नै।
जहाँ मिल्थे गाई।
म म म म म सुनाउँछु खै, त्यो मैले अलि यादै पनि गरेका
ए ए ए
यो जगतगुरु वृत्तान्तमा छापिएको छ।
छु।
ए
जगतगुरु वृत्तान्त
कहाँ मिल्थे गाई सरह पशु सोझा जगतमा, यिनैलाई शास्ति किन नि बिनसेती बिहकमा। मजाले पालेमा सबल हुनमा आशिष दिने, यिनै हुन् गौमाता सुर नर सबैमा सुख दिने। धेरै छन्। जय
नि
कसरी भेट भयो नि आज धामले भेट भएर गरायो।
कुमारजीको जय होस्।
धामले, धामले
अहिले उहीँ काठमाडौँमै छु।
धामले
दिदी दिदी जानु।
होइन काठमाडौँ। अब यहाँ अहिले त यहीँ बेटामा संसारमै छ हामी त मैले
बाँदरले
पैरवी प्रकाशनमा
लेखेको किताबहरू।
उफ्री उफ्री हिर्कायो अरे।
तपाईँसँग भेट हुनु छ भन्थे।
हो हो, तर म सधैँ बस्दिनँ थिएँ, अब चाहिँ मेरा किताबहरू
सम्झनाको लागि एकदम राम्रो मिठो सम्झना।
अँ लु प्रभु, म अझै लेखिरहेको छु, लेख्दैछु।
ल सानोलाई
अहिले मैले भुटानीको पीडा बारे त्यहाँ लेख्दैछु,
हजुर,
कस्तो
दाजुको नाम के भन्नु?
संशोधन गर्दैछु।
कस्तो खालको
म गोविन्द ढुङ्गाना यहाँ
यहाँ दाजुले लेखेको किताब यहाँ छ, कविता चाहिँ खण्डकाव्य छ यहाँ।
एकादशी महात्म्य, भजनमाला आदि, शिरडीका साई बाबा, यताउता छोरो सुस्थ मनुष्यको हुँदा त्यो चाहिँ तपाईँले पढ्नु हुनुहुन्छ।
धेरै लेख्नु।
छोरो सुस्थ मनुष्यको हुँदा सबै
कसरी
अहिले दुईटा तिनटा उहाँका तयार प्रेसमा छन्। यहाँ म कसो कसो च्यानल मिलाउँदैछु छाप्नु पर्यो भने।
ल अब चाहिँ लाग्यो।
अब
भोलि नै मिल्छ प्रभु।
अब चाहिँ हामी लाग्यौँ, साँझ पर्न लाग्यो।
ल भेट
किताब किताब।
ल दाजु, ल।
शनिश्चरीमा आइएछ पूर्वाञ्चलमै, म यहाँ छु।
हो त, अब घरै यहीँ हो, हुर्केको ठाउँ यहीँ भइगयो होइन, जागिरले पो कुदायो।
घर यहीँ हो नि हौ। हजुर अनिरुद्ध।